माननीय सदस्यहरू, अब खर्च कटौती प्रस्तावका प्रस्तावक माननीय श्री देवेन्द्र राज कंडेललाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजन शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। माननीयज्यूको समय 8 मिनेट।
सम्मानीय सभामुख महोदय, विनियोजन विधेयक 2075 को 41 40 113 चालु शीर्षकमा छुट्याइएको रकममा 4 करोड खर्च कटौती गरियोस् भनेर मैले प्रस्ताव पेश गरेको छु। यसका विभिन्न आधारहरू पनि छन् र सबभन्दा पहिले गृह मन्त्रालय एउटा यस्तो मन्त्रालय हो, यो मुलुकलाई हाँक्न र यो मुलुकमा शान्ति सुरक्षा कायम गर्नलाई अहम भूमिका निर्वाह गर्ने र यसको एउटा राष्ट्रिय एकता र जनसेवाका लागि गृह प्रशासन, विकास र समृद्धिका लागि शान्ति सुरक्षा र सुशासन, यही एउटा मूल उद्देश्यसहित गृह मन्त्रालय चल्ने हो र त्यसैको आधारमा हामी अघि बढ्दछौँ। र यसलाई एउटा सहयोगको रूपमा विगतमा राष्ट्रिय अनुसन्धान आयोगले विभिन्न किसिमका कुनै घटनालाई पूर्व सूचनाको आधारमा गृह मन्त्रालयलाई सचेत गराउने, जानकारी गराउने, तर आज त्यो राष्ट्रिय अनुसन्धान आयोग यसबाट हटाएर प्रधानमन्त्रीको कार्यालयमा लगिएको छ। त्यसमा मेरो घोर आपत्ति छ, त्यो सचिनुपर्छ र गृह मन्त्रालयलाई सहयोगको रूपमा सूचना प्रवाह गर्ने रूपमा जुन राष्ट्रिय अनुसन्धान थियो त्यसलाई गृह मन्त्रालयमा राख्नुपर्ने, त्यतापट्टि म ध्यान आकर्षण पनि गराउन चाहन्छु। र झन्डै 26वटा कार्यालयहरू या निकाय विभाग भनौँ गृह मन्त्रालय अन्तर्गत छन् र सबैको आफ्नो आफ्नो एउटा जिम्मेवारी छ र गृह प्रशासनमा ठुलो एउटा रकम यो मुलुकमा शान्ति सुरक्षा कायम गरेर र जबसम्म शान्ति सुरक्षा हुन सक्दैन तबसम्म यो मुलुक विकास गर्न सक्दैन र कुनै पनि लगानीकर्ताहरू नेपालमा आउँदैनन्। त्यसकारण यो प्रायोरिटीमा भएको हुनाले र जीवधन र स्वतन्त्रताको संरक्षण गर्न, शान्तिपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चितता गर्ने एउटा यसमा हामीले उल्लेख देखिराखेका छौँ। तर अहिले मैले अघि पनि यहाँ केही कुराहरू उठिसकेका छन्, जस्तो वर्तमान गृहमन्त्रीजीबाट नै सार्वजनिक रूपमा गुन्डा ढाल्छु भन्ने शब्द यदि आएको हो र सुन्नमा पनि आयो, किनभने यो हाम्रो नेपालको विधानमा संविधानमा कहीँ यस्ता कानुनमा कहीँ उल्लेख छैन। कसैलाई पनि ढाल्न, यहाँसम्म कि कुनै पनि अपराधी व्यक्तिलाई पक्राउ गरिसकेपछि उसलाई पनि कानुनी राजमा एउटा अवसर र मौका दिन्छ, उसले आफ्नो सफाइको लागि अदालतमा उभ्याएर उसलाई पनि हामीले अवसर दिन्छौँ। तर यदि यस किसिमका अभिव्यक्ति आउँछन् भने त्यसले एउटा राज्यमा आतङ्क मचाउने र कसैलाई पनि हेर्ने गुन्डाको परिभाषा के हो, कसलाई हामीले गुन्डा भन्ने या कुन गुन्डालाई हामीले ढाल्ने, यस किसिमका यदि आउँछ भने जिम्मेवार व्यक्ति हुनुहुन्छ। हाम्रा सामान्य सभामुख मार्फत गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यस्ता यदि अभिव्यक्ति हुन् भने यस्ता अभिव्यक्तिहरू आउनु भएन, यसले एउटा आतङ्कको सिर्जना गर्दछ, त्यतापट्टि सोच्नुपर्ने। र इन्काउन्टर जस्तो शब्दहरू कोही आइलाग्यो या सुरक्षा निकायमाथि कसैले प्रहार गर्न लाग्यो या हतियार प्रयोग गर्न लाग्यो भने आफ्नो आत्मरक्षाको लागि त्यो बेला इन्काउन्टर गरिन्छ र इन्काउन्टरमा पनि अहिले अनेक प्रश्न चिन्हहरू लागिराखेका छन्। एउटा आफूलाई चित्त बुझेन, उसलाई अपराधी हो भने उसलाई इन्काउन्टरको पनि एउटा माध्यम बनाउने गरिएको छ, जसले गर्दाखेरि नेपालमा मात्रै होइन विभिन्न देशहरूमा पनि अहिले यो विवादमा आइराखेका छन् र यसतिर पनि हामीले ध्यान दिनुपर्ने हो। त्यो बाहेकमा कसैलाई पनि आतङ्कित गर्ने शब्द निकाल्नुहुन्न। त्यस्तै एउटा सुरक्षाको क्षेत्रमा सुरक्षा निकायको आधुनिकीकरण स्वाभाविक हो। जबसम्म हामी स्रोत साधनबाट आफ्ना सुरक्षा निकायहरूलाई सुसज्जित गर्न सक्दैनौँ त्यसबाट हामीले केही फिडब्याक पाउन सक्दैनौँ। र हाम्रो खुला सिमाना छ, खुला सिमानाबाट आउने सानसाना हतियारहरू या विभिन्न किसिमका तस्करीहरू त्यसलाई रोक्नलाई हामी प्रयास गरिराखेका छौँ। तर लामो खुला सीमामा गर्दाखेरि यस्ता घटनाहरू भइराखेका छन्, हुन्छन्, तर त्यसमा हामी कतिसम्म नियन्त्रण गर्न सक्छौँ त्यतापट्टि गृह प्रशासनले आफ्नो प्रयास गर्नुपर्छ। तर एउटा आश्चर्यको कुरो के हो भने हामी अन्तर्राष्ट्रिय विमानस्थलबाट एउटा ब्याग झोलाहरू पनि लिएर जाँदाखेरि त्यसमा सिजलर कैँची या कुनै केही त्यस्तो छ भने त्यहाँ एक्सरे मेसिनबाट या त्यहाँ अनुसन्धानमा बसेका व्यक्तिहरूबाट त्यसलाई चेक गरेर त्यसलाई बाहिर निकालिन्छ। तर झन्डै यहाँ जस्तो कि 4 वर्षको अवधिमा 38 क्विन्टल सुन नेपालमा भित्रियो भनेर कुरा आयो र त्यो आधिकारिक रूपमा प्रमाणित पनि भएको छ। हामी एउटा ब्याग लग्दाखेरि साधारण सामानलाई पनि चेक गरेर त्यसलाई निकालिन्छ सुरक्षा निकायबाट। तर 4 वर्षमा 38 क्विन्टल सुन आउँदाखेरि त्यहाँ रहने सुरक्षा निकायका चाहे डिआइजी तहका हुन् वा तपाईँको अर्थ मन्त्रालयसँग सम्बन्धित भन्सार निकायका प्रमुख हुन्, गृहमन्त्री हुन्, गृह सचिव हुन्, अर्थमन्त्री हुन्, अर्थ सचिव हुन्, वा त्यहाँ हिजोको दिनमा गोविन्द निरौला डिआइजीलाई अहिले सुन केसमा कारवाहीमा अघि सारिएको छ। के 4 वर्षदेखि गोविन्द निरौला मात्रै त्यहाँ थिए र? मलाई लाग्छ गृह प्रशासनबाट त्यस्तो संवेदनशील ठाउँमा एयरपोर्टमा जानलाई मन्त्रीको इन्ट्रेस्ट बिना त्यहाँ कोही पनि जाँदैन। आइजीको इन्ट्रेस्ट र मन्त्रीको इन्ट्रेस्ट नभइकन त्यहाँ कुनै पोस्टिङ हुँदा पनि हुन्न। र यो 4 वर्षमा त्यत्रो मात्रामा सुन आउँदाखेरि सानसाना माछा त समातिए, के प्रहरीका कर्मचारीहरूलाई अधिकृतहरूलाई मात्रै कारवाही गर्ने हो कि राजनीतिक नियुक्ति लिएका या राजनीतिक रूपमा बसेका शासन गर्ने व्यक्तिले माथि पनि कारवाही गर्ने कि नगर्ने? ठुलो माछालाई कहिले समात्ने हो त्यो पनि जानकारी आओस्। र 33 किलोको सुनमा त्यहाँ अझैसम्म ठुलो माछा फेला परेन, त्यो पनि एउटा अनुसन्धानको विषय नै छ। र यस्तै कार्यरत जनशक्तिहरूको मनोबल उठाउने कुराहरू आइरहेछ र निश्चय पनि राम्रोलाई पुरस्कार, गलत गर्नेलाई विभागीय कारवाही हुनुपर्ने। तर भर्खरै मकवानपुरको एसपी लोकेन्द्र श्रेष्ठलाई 40 दिनमा उसलाई तानियो त्यहाँबाट, मात्र किनभने त्यहाँ भूमाफियाहरू, त्यहाँ वन माफियाहरू, त्यहाँका क्रसर उद्योग या जलसँग सम्बन्धित यो सिँचाइ, त्यहाँ गिट्टी बालुवाका विभिन्न माफियाहरूले उसले कन्ट्रोल गरे बापत र त्यहाँका मुख्यमन्त्रीलाई, 3 नम्बर प्रदेशका मुख्यमन्त्रीलाई स्कर्टिङ दिएन भनेर 40 दिनमा यदि तानिन्छ भने अनि प्रहरीहरूको कहाँबाट मनोबल बढ्छ? र अन्तमा धेरै कुराहरू थिए, तर अन्तमा म के भन्न चाहन्छु भने हामी हेरौँ ट्राफिक प्रहरीलाई। ट्राफिक प्रहरीको जुन स्वास्थ्यको विषय छ त्यतापट्टि हामी संवेदनशील हुने कि नहुने? आज जुन किसिमको पल्युसन छ, जुन किसिमको प्रदूषण छ, उनको स्वास्थ्यमाथि एउटा त्यहाँ डिभाइडर राख्दाखेरि केही दिनमा नै कालो भएर जान्छ भने त्यो व्यक्ति ट्राफिकका व्यक्तिहरू त्यहाँ उभिनेको हालत के होला? त्यसकारण उसले पाउने तलब सुविधामा कम्तीमा पनि 25% उसलाई स्वास्थ्यको क्षेत्रमा उसको स्वास्थ्यको लागि हामीले छुट्टै एउटा लगानी गर्नुपर्ने, दिनुपर्ने मैले आवश्यकता सम्झिराखेको छु। त्यही मात्र होइन, लागु औषधका कुराहरू अरू देशमा लागु औषधि नियन्त्रणको लागि गृह मन्त्रालयमा, किनभने एक दुईपटक म गएको थिएँ इन्डोनेसियातिर गृहको मन्त्रालयको नेतृत्व गर्दै, सायद त्यो बेला म जाँदाखेरि गृह मन्त्रालयबाट गृह राज्यमन्त्रीको रूपमा मै थिएँ जो यो गृह मन्त्रालय मातहत लागु औषधि छ। अन्त हरेक ठाउँमा चाहिने कि त स्वास्थ्य मन्त्रालय कि त परराष्ट्र मन्त्रालयले यसलाई चाहिने हेर्ने गर्दछ। किनभने औषधिलाई जुन किसिमले लागुको रूपमा बढी मात्रा डोज दिने बित्तिकै जुन किसिमको नसाहरूको आनन्द लिने र हाम्रा युवा सरकारहरू जसरी बिग्रदै गइराखेका छन् त्यसलाई चेक गर्नुपर्ने, त्यसकारण त्यो मन्त्रालयतिर पनि अन्त त्यस्तै किसिमले छ। हामीका त्यो अवस्था छैन। र सीमाहरूमा जुन किसिमका भट्टी पसलहरू, जुन किसिमका रक्सीहरूका पसलहरू राखिएको छ त्यसमा पनि हामीले नियन्त्रण गर्नुपर्ने। र त्यही मात्र होइन, हामी भर्खर अघि यहाँ पनि हाम्रो विशेष समयमा कुरो उठ्यो दुधमा। धन्यवाद।